लाग्यौँ है अब घुम्नुलाई तिनजुरे गाडी। कान खालीदेखि सुरुमा अनि टप लगाएँ, किनेर लगाएँ। अब घाँटी चक्का माथि छ, बमिट आउँछ जस्तो छ। आइपुग्यो बमिट गरेर भगवान्। इच्छा पुरा गर। होइन, त्यहाँ गइरह्यो। त्यहाँ दुईजनालाई पर्खिँदा पर्खिँदा घरि कहाँ छौँ घरि कहाँ छौँ, यिनीहरूको उपद्रव अलिअलि छैन फेरि लड। घोडा त आउँछ त नि सँगसँगै। पानी पऱ्यो पानी। 4 पनि बजिसकेको छैन, रात परिसक्यो। माथि रमाइलो पनि भयो, पानी परेर एकछिन बिजोग पनि भयो। लासो फ्याफुल्ला एन्ड नमस्ते everyone, welcome and welcome back to my YouTube channel. This is Priti Lungba. आज हामी तिनजुरे जान लागेको घुम्नुको लागि। यहाँ सबैजना हुनुहुन्छ, गाडी पर्खिरहेको, दाजुहरू आउँदै हुनुहुन्छ। हेलो भन्नु, हेलो गाइजहरू सब्सक्राइब गर्नु भन्नु। आओस्। यहाँ ठुली माइजू, यहाँ कान्छी माइजू, अनि यहाँ मम्मी हुन्छ, अनि बाबा उता बसिराख्नु भएको हुन्छ, अनि मेरो तिखे भाइ उता छ। अब दाजुहरू आउँछ अनि हामी बसमा गएपछि भेटौँ ल। क्या हामी हिँडिसकेको कि माथि कान खालीदेखि सुरुमा अनि टप लगाएँ, किनेर लगाएँ। अब घाँटी खाली देखेँ, अब घाँटी खाली भएपछि अनि फेरि घर आएर यहाँ सिक्री लगाएर जान्छु। नुहाएको थिएँ क्या माथि दर्शन नि गर्ने मन्दिर भनेर, अनि खोलेको थिएँ, बिर्सेछु। अब लगाउँछ अनि जान्छु, ठिक्क गाडी पनि आउँछ होला। हाम्रो घर चाहिँ यहाँ छ है। बस पनि आइपुग्यो, अब हामी चाहिँ बसतिर लागेको। अनि म चाहिँ यहाँ छु कान्छी माइजू र उहाँ। अनि हो राम्रै हुनुभएको नि रहेछ, है।
राम्रो देखेको छ।
माथि कान्छी माइजू प्यारी माइजू सर
गाडीमा गयो।
हावा खाँदै मम्मी बाबा त अगाडि हुनुहुन्छ। हामी चाहिँ यहाँ दुईजना बस्ने भनेर, यहाँ दुईजना बस्ने भनेर यता पछाडि आएर बसेको। चक्का माथि छ, बमिट आउँछ जस्तो छ। बसन्तपुर आइपुग्यो बमिट गरेर भगवान्। आइपुग्यौँ है हामी।
डिलिट गर्नुपर्छ।
हामी कहाँ आइपुगिसक्यौँ? कहाँ आइपुग्यौँ हामी?
हामी यो बसन्तपुर तिनजुरे होइन, पाथिभरादेखि अलिकति मुनतिर छौँ हामी चाहिँ अहिले।
तिनजुरे है, कहाँ आइपुग्यो थाहा छैन। बाटो चाहिँ एकदम दामी छ है गाइजहरू, गाइजहरू कस्तो गाइजहरू हौ, बाटो चाहिँ एकदम दामी छ।
हामी चाहिँ यो पाथिभरा मन्दिर मुनतिर छौँ। यो पार्कलाई चाहिँ के भन्छ थाहा छैन, तर यहाँ पनि एकदम राम्रो फुलेको रहेछ।
यस्तो छ है बाटो, यी दामी छ। धुलोले सबै कौलिएर मान्छेहरू थोरै छैन, गाडी नै गाडी। वैशाख 12 गते आउँदा त यस्तो झन् 1 गते आउँदा कस्तो थियो होला। थोरै छैन मान्छे नै मान्छे, गाडी नै गाडी। मेरी राम्री भाउजू यहाँ हुनुहुन्छ। हामी यहाँ माथि आयौँ, मन्दिर गेटदेखि छिरिसक्यौँ। अब यता माथि जाँदैछौँ। गाडी नै गाडी, थोरै छ गाडी यहाँ। अहिले पुग्यौँ टपमा, आइपुग्यो है हामी टपमा। बल्ल बल्ल हिँड्दा हिँड्दा सानो आइपुग्यौँ है, आइपुग्यौँ टपमा आइपुग्यौँ। यो सानी छ, बाजु मम्मीहरू त है अगाडि, मान्छे माइजू हुन्छ यहाँ। गलेर फ्यात्तै भइसक्यो। कति माथि कति टाढा बस्नु भएको हो माता पनि। भगवान् गाह्रो छ दर्शन गर्नु त, तर आइपुग्यो। माथि मन्दिर आइपुग्यौँ होइन, गलेर फ्यात्तै। हामी चाहिँ दर्शन गर्नु भएन, हामी तिनजना चाहिँ अनि यहाँ मम्मीहरूलाई पर्खिबसेको, मम्मीहरू चाहिँ माथि दर्शन गर्नु भिड न भिड छ, कतिखेर हो पालो आउने। अनि हामी यहाँ 3-4 जना चाहिँ मन्दिर आइकन दर्शन गरेको। यहाँ मेरो भाउजूको टिकटक छुट्टै छ, उहाँ चाहिँ खाँदै हुनुहुन्छ। अब हामी जाने हुने, मम्मीहरू आएपछि उता जाने, अनि आरआर गार्डन झर्दा घर फर्किने, हेर्दै जानु ल। क्युटी पाई हेर, उसको मम्मीले खोजे खोजेछ, कति क्युटी न क्युटी। हेर दर्शन गरेर नि आउनुभयो माइजू। हामी त नगएको यहाँ भाइ, कति धेरै भिड छ, मान्छे नै मान्छे हुनुहुन्छ है, दामी भएको छ। बाबा त कम्ता छिटो हिँड्नु
ऊ त्यो फोटो किन ऊ त्यो थियो ऊ त्यो फुलको
बाटैभरि हामी त खिच्दै बस्दै खोज्दै आएको। हाम्रो यहाँ खानेकुराहरू सुरु भयो अब,
गाई बस्तुले नि सङ्केत दिन्छ अरे।
होइन हामी खाँदैछौँ। कति राम्रो यो फुलहरू, सानो सानो। हामी चाहिँ खानेकुराहरू उतै घरदेखि पकाएर ल्याएको थियौँ अनि खाइसक्यौँ। अब फोटो खिच्न जाने, हामीले भाउजू टिकटक बनाउने रे हो चाङ, कस्तो देखिया छ हौ। हामी टिकटक बनाउनु ऊ त्यहाँ बनाउँ न,
टिकटक बनाउनु उहाँ आऊ, यहाँ तल
कस्तो रहेछ हौ यो त। बाबा निन्द्रा पुगो ए भन्दै फेरि हाम्रो यहीँ सुतिराख्नुहुन्थ्यो चाङहरू चाहिँ माथि जानुभएको हुन्छ लुगा किन्नु, ए लुगा अलिक सामान लिनु थियो, अनि फेरि आउनुहुन्छ। यहाँ छु हिँड्दै, माइजूहरू उता लाउँदै हुनुहुन्छ। हामी खास गरी आएको चाहिँ तिनजुरे, तर तिनजुरे आइपुगेन, मन्दिरहरू दर्शन गर्नुभयो मम्मीहरूले चाहिँ। हामी चाहिँ बाहिरै बस्यौँ। अब तल आरआर गार्डन हुँदै बसन्तपुर हुँदै जाने हो। अनि त्यही हो, यति खतरा जुत्ता छ मेरो, चिप्लो न चिप्लो, हिँड्नुपर्छ, सिली दिदी लडिन्छ, हिँड्नै पर्दैन क्या, जस्तो मजा छ। यहाँ मेरो भाउजू र माइजू नै आउँदै हुनुहुन्छ। अब टोपी मलाई दिनु न, म लगाउँछु। र भाउजूको टोपी हो कि यो, कति मनपर्छ, सुहाए जस्तो लाग्छ होइन। अनि के भन्नु, चार्ज सकिसक्यो फोनमा, हिँड्दैछ, गुराँस दामी फुलेको छ हाम्रो तिनजुरे तेह्रथुममा।
कुन त नि अब कतादेखि गयो गयो नि,
कता हो बाटो
कता हो?
यो आरआर गार्डन निस्किने बाटो कता हो?
त्यता हो आएर गाडी निक्लिने बाटो।
तल कति धेरै मान्छे मान्छे, गाडी उस्तै फुल दामी हो। तल कराउँदैछ मेरो साइनाहरू चाहिँ, ऊ त्यहाँ ऊ कराउँदैछ साइना डालीहरू।
ऊ त्यो लौरो अलिक ऊ भयो
खै
त्यहाँ चाहिँ साह्रै भिड हुन्छ नि।
हाम्रो बाबा साह्रै रमाइलो इन्टरटेनिङ हुनुहुन्छ। बाबा हो खै हौ, खै गर्नु न। ल कति ठुलो
हिँड्दै आउँदैछु म।
हिँड्दै हिँड्दै जाने। दाजु गइसक्यो तल, बिटा के अरे आरआर गार्डन पुगिसक्यो। अनि अब हामी चाहिँ यहाँ हिँड्दैछौँ।
हिँड्दैछौँ, पानी पर्न लाग्यो, गाई के गर्नु, कसरी घर पुग्नु,
पुरा हुस्सो भइरहेछ। यता हुन्छ मम्मीहरू, हुस्सो लागेर पुरा उ भइसक्यो। अनि त्यही हो, अब हेर्दै जानु के के गर्छौँ, कसो कसो गर्छौँ, कहाँ कहाँ जान्छौँ भनेर।
बिजोग हुने भयो पानीले।
ल नि मैले के भन्नु आँटेको थिएँ भने नि, यहाँ हाम्रो क्या यता पर गाउँ घरमा भन्दै हुन्थ्यो, आज त भुइँचालो गएको 12 वर्ष पनि भयो ठ्याक्कै। अनि 12 गते पनि दिन पनि मिलेको, बार पनि मिलेको, हिँड्नु हुँदैन भन्दै हुनुहुन्थ्यो। पानी पनि छिटायो नि त बिहान, जाने कि नजाने भन्दै हुन्थ्यो। अनि मेरो एक्जाम आयो नि त, अब 14 गतेदेखि हो नि त। अनि के भने भोलि जाउँ न त भन्दै हुन्थ्यो बाबाले, बरु नजाउँ, मेरो एक्जाम आउनु 2-3 दिन बाँकी छ, बरु नजाउँ सक्यो भने। अनि हिँड्नु भयो क्या सबैजना, जानु हुँदैन भन्दै थियो भन्नेले भन्दै गर्छु, हिँडेको आई पनि गयो, भ्याइ पनि गयो होइन।
म चाहिँ हिँडाइ मचिँदैछ है, यहाँ मजाले हिँडिरहेको। म चाहिँ पछाडि भिडियो बनाउँदै आएँ। अनि मम्मीहरू चाहिँ, चाङहरू चाहिँ सबैजना चाहिँ त अगाडि हिँड्दै हुनुहुन्छ। फुलै फुल फुल्या छ। अब तल आरआर गार्डन पुगेर भेटौँ ल। फोनमा चार्ज पनि सकिन गएको थियो, अनि पावर ब्याङ्क दादासँग छ, त्यही लिन्छु अनि चार्ज गर्छु अनि भिडियो बनाउँछु ल। तल गएर भेटौँ हस्। यसको फाल्टै फोन छ, लडिन्छ नि सानो। यहाँ हेर्नु डल्लो छ नि अङ्कल।
हुकुमबासीलाई उ गर्छौँ भन्छ अब।
ल।
यहाँबाट त मान्छे नि हिँड्नु छोडेको।
हौ।
हुकुमबासीलाई
तल छ हौ सानो।
पहिला त
तिम्रो चस्मा खै सानो? बाबासँग मम्मीसँग?
बाबा।
ल, आरआर गार्डनको टपमा हो म। आरआर गार्डनको आँखा। आरआर गार्डनमा चाहिँ व्हाइट कलरको नि फुलेको रहेछ है गुराँस चाहिँ। आरआर गार्डन आइपुग्यौँ हामीहरू। यहाँ हेर न जोडी ढुकुर। ओ, माथिको भिर देखिएको मेरो। स्लाइड खेल्नु तिनीहरू।
एक्लै हिँड्छ।
आरआर गार्डनमा फुल फुलेको छैन भने चाहिँ मजाले फुलिरहेको छ त। अनि योभन्दा चाहिँ कस्तो फुल होस् त अनि, होइन? मेरो बच्चाहरू खेल्दैछ। पालो गरेर है सानो भाइ। लु अब त खेल। मरो। लु भयो भयो, जाउँ। यिनीहरूको उपद्रव अलिअलि छैन फेरि। लड्यो लड्यो, अब लड्यो। ल। साइनो, त्यसरी होइन डल्ली। ल भयो भाइ, छोडिदेऊ, नहल्लाइदेऊ। काका भतिजी पिङ खेल्दैछ, मस्ती छ। हे मस्ती के हो त्यहाँ, हो त्यहाँ देखाइछु त। आऊ सानो, यता आऊ, यता आऊ। यहाँ गइरहेछ। यो चाहिँ कछुवा।
मान्छे।
ओ एलिफेन्ट, हात्ती। यो चाहिँ के हो? यो गोही गोही गोही। अब यो चाहिँ के हो फेरि? छेपारो। त
दिपिके।
हामी तिनजनाले टिकटक बनाएको छौँ। अनि टिकटकमा गएर नि हेर्नु ल, अनि यहाँ युट्युबमा नि हेरिदिनु। यति धेरै माया गरिदिनुहोस्। अब यहाँ भिडियोहरू सक्यो हाम्रो चाहिँ। अब यहाँ मम्मी बाबाहरू भएको ठाउँमा जाने, फोटो खिच्नु मन भने खिच्ने, अनि टिकटक बनाउनु मन भने टिकटक बनाउने, अनि घर फर्किने। घर फर्किने भन्दा पनि खै हेरौँ टेम्पो कतिखेर आउँछ, अनि घर फर्किने। त्यही हो। ल हामी लागेको, अब हामी घर हिँडेको। चाङ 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 बाबा मम्मी हामी घर हिँडेको। Bye bye. Sita दिदी पर्खेको, दिदी भेना आइपुग्नु आँट्नु भएन।
होइन, परेको।
हामी घुम्यौँ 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 अनि सीता दिदीहरूलाई पर्खिँदा पर्खिँदै यता बसन्तपुर आयौँ। बसन्त दिदीहरू पनि भेट्यौँ। बसन्तपुर आएर चोलुङ पार्कमा आएको छौँ। यता यस डल्ली यहाँ छ। मैला ल ल।
नल्याउन।
ए दुईजनालाई पर्खिँदा पर्खिँदा घरि कहाँ छौँ, घरि कहाँ छौँ।
जाने हो, गइसक्यो मान्छे आम्मो।
कति धेरै मान्छे हो आज त भगवान्। चिसो भएर यहाँ भेस्ट ल्याएको थिएँ, भेस्ट लगाएँ। अब आरआर ए के अरे चोलुङ पार्क घुम्ने, बाबा र भाइ घोडा चढ्ने रे। अनि हामी पनि घर फर्किने खाजा खाएर। पानी पर्नु लाग्यो, 2 बजिसक्यो, पानी पनि पर्नु लाग्यो। यो हुनुहुन्छ मेरो सानो र म बल्ल बल्ल मजाले क्यामेरामा आउन पाएँ है डल्लु।
अङ्कल घोडा चढ्दै हुन्छ, अब मेरो सानोको पालो नि। ल अब अङ्कलको भिडियो गरौँ अनि हामी चढौँ ल। माया गरिदेऊ न। घोडा त आउँछ त नि सँगसँगै। पानी पर्यो पानी, भागम भाग भयो।
शनिबार 12 गते ठ्याक्कै। आज पनि 12 गते।
रात पर्यो लु।
बनाएर कुरा म त सक्दै सकिनँ।
दिउँसै रात पर्यो। गाइजहरू अब जाने हामी चाहिँ। पानी पर्यो, सबैजना भिज्यो। पानी पर्यो पानी। 4 पनि बजिसकेको छैन, रात परिसक्यो। पानी परेर होइन, पुरा पानी परेर गडाङ गुडुङ गरेर माथि नभेटेर, गाडी नभेटेर पर्खिँदा पर्खिँदा गरेर अहिले 4-5 मात्रै बज्दैछ, रात परिसक्यो हो। अनि म चाहिँ माइसँग गएको, मामाले तल, आमा एक्लै हुनुहुन्छ नि त, अनि त्यो भएर एक्लै गएको, माइसँग गएको। दाजुहरू पानी परेर माथि नै हुन्थ्यो, बाइकमा आउँदै हुन्छ अरे। अनि तल गएर यताउता गर्दै गर्छौँ भनेर अगाडि हामी चाहिँ छिटो हिँडेको। बिजोग छ यहाँ घर आएर कपडा फेरेर अनि हतार हतार के गरेको, हतार हतार खाजा बनाएर खायौँ अनि हिँडेको। यहाँ त बाँसहरू सबै भाँचिएछ त हौ, सानो हाउरी आएन रहेछ नि। अब चाहिँ हामी नि मामालाई पुग्नु लाग्यौँ होइन, अनि आमा एक्लै हुन्छ, डराइसक्नु भयो होला, रिसाइसक्नु भयो होला भन्ने भइरहेछ। अब गएर आमालाई गरेर यता यता थन्को मन्को गरेर गर्नु छ। मामाले पुगेपछि भेटौँ ल, आमालाई भेट्ने बेलामा। घाँस त सबै सुताएछ, दामी भएछ। मामाली आइपुग्यो, घर आइपुग्यो, सबै थोक बिजोग भए जस्तो छ। मेरी आमा के गर्दैछिन् होला? आमा नगर लुसे, के गयो नि फेरि? आमा ढिलो भयो त हामी आउनु त, अनि रात आएर यहाँ बाख्रा उसले मुन्टो गर्दैछ।
किन ढिलो?
अनि गाईलाई अब चार घाँस दिनु पर्यो अघि। अन्तरी दिदी आएर यताउता गरेर जानुभएछ। Thanks to अन्तरी दिदी। बिजोग छ पानी परेर। यो लुसी फोहोरी न फोहोरी भएको छ क्या पानीमा भिजेर, अनि नचलाएको म अलिअलि छैन, भोलि सुन्ने बित्तिकै आउँछ। के भयो लुसी? दिदीले माया गरेन? भिजेको छौ नि त अनि तिमी गनाउँछौ? गनाउँदैन? ल ल ल, मेरो लुसीलाई म नि त। ल ल। ल भयो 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 भयो, बस्छु नि म आएर, नगर न। न न लुसी, फोहोर भयो मेरो नाना, प्लिज। हेर यहाँ फोहोर भयो। लु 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 लु। बिजोगमा भिज्दै भिज्दै आइपुग्यो। खै नानीहरू? ए ऊ आइपुग्यो है। यस्तोमा गाह्रो छ। अब सुत्नुपर्ने हुन्छ, गलेको छ, खुट्टाहरू सबै दुखेको छ, गाह्रो छ। लाइन पनि आउँछ आउँदैन थाहा छैन। यहाँ हाम्रोमा त लाइन पनि छैन, माथि बजारमा त रहेछ, यहाँ तल गाउँमा चाहिँ छैन, उता परौदी पनि छ। यहाँ चाहिँ के भएर लाइन नआएको हो नि। अब चाङहरू आउनुभयो अनि खाना पकाउनु भयो र खानासाना खायौँ ओऱ्यौँ अनि सुत्नु आएको। अब माथि रमाइलो पनि भयो, पानी परेर एकछिन बिजोग पनि भयो। सुरुमा गाडी नभेटेर सुरुमा मामा माइजूलाई, ए माइजूलाई र कान्छी माइजू र जेठी माइजूलाई पठायौँ नानीलाई, अनि त्यस पछाडि हामीहरू बस्यौँ। दाजुहरूको त बाइक त झन् भिज्छ भनेर क्या उनीहरू ढिलो आउनुभयो, अनि म मामुलाई झरेको। त्यस्तै भयो आज दिन, रमाइलो पनि भयो, बिजोग पनि भयो, अनि तिन ठाउँ घुम्यो पनि, त्यस्तै भयो। भिडियो हेर्नुभयो होला, कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु। अनि यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अनि आजलाई भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Thanks for watching, till then take care, bye bye.